Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
2026 को शंखघोष सिलीगुड़ी गोसाईपुरमा अमित शाहको मास्टरस्ट्रोक। दार्जीलिङमा राजा प्रद्योत, जेम्स साङ्मा, अजय एड्वर्ड र गणेश राईको अनौपचारिक भेट। गोर्खाल्याण्डको निम्ति राष्ट्रिय मञ्च अधिवेशन प्रचारमा तराईमा पोष्टरिङ।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
पश्चिम बंगाल विधानसभा चुनाव 2026 को तयारी स्वरूप केन्द्रीय गृहमन्त्री अमित शाहले सिलगढीको गोसाईपुर बागडोगरामा आयोजित विशाल कार्यकर्ता सम्मेलनलाई सम्बोधन गरेका छन्। उत्तर बंगालमा भारतीय जनता पार्टीको संगठन मजबुत बनाउने उद्देश्य सहित आयोजित उक्त सम्मेलनलाई राजनैतिक रूपमा महत्त्वपूर्ण मानिएको छ। सम्बोधनका क्रममा शाहले संगठनात्मक एकता, पहाड र समतल क्षेत्र बीचको समन्वयलाई जोड दिँदै तृणमूल कांग्रेस सरकारमाथि भ्रष्टाचार र घुसपैठको आरोप लगाए। उनले कार्यकर्ताहरूलाई बुथ स्तरमै सक्रिय भएर काम गर्न निर्देशन दिँदै 2026 को चुनावमा 2/3 बहुमतसहित सरकार गठन गर्ने लक्ष्य दोहोऱ्याए। उत्तर बंगाललाई केन्द्रमा राखेर अघि सारिएको यो रणनीतिलाई बीजेपीको चुनावी तयारीको मास्टर स्ट्रोकका रूपमा हेरिएको छ। त्रिपा मोथा पार्टीका प्रमुख तथा त्रिपुरा राज्यका राजपरिवार उत्तराधिकारी राजा प्रद्योत माणिक्य अनि राष्ट्रिय पिपल्स पार्टीका राष्ट्रिय कार्यकारी अध्यक्ष जेम्स साङ्मा र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट संयोजक अजय एडवर्ड बीच दार्जिलिङमा अनौपचारिक भेटवार्ता भयो। दार्जिलिङमा भ्रमणमा रहेका राजा प्रद्योत माणिक्य अनि जेम्स साङ्माले दिवंगत तेस्रो इन्डियन आइडल प्रशान्त तामाङ शोकाकुल परिवारसित पनि भेट गर्ने जानकारी छ। यसबीच प्रशान्त तामाङको अन्त्येष्टिमा उपस्थित हुन आएका सिक्किमका सिटिजन एक्सन पार्टी अध्यक्ष गणेश राईले पनि त्रिपा मोथा पार्टीका प्रमुख तथा त्रिपुरा राज्यका राजपरिवार उत्तराधिकारी राजा प्रद्योत माणिक्य अनि राष्ट्रिय पिपल्स पार्टीका राष्ट्रिय कार्यकारी अध्यक्ष जेम्स साङ्मासित भलाकुसारी गरे भने यो भेटलाई उनले पनि अनौपचारिक बताएका छन्। यसबारे मिडियामा बोल्दै क्षेत्रीय मुद्दा बचाउन संस्कार अनि संस्कृति जगेरा लैजान उत्तरपूर्वी राज्यका दलहरू गोलबद्ध हुनुपर्ने उनीहरूले मिडिया सम्बोधनमा जोड दिएका छन्। अर्कोतिर त्रिपा मोथा पार्टीका प्रमुख तथा त्रिपुरा राज्यका राजपरिवार उत्तराधिकारी राजा प्रद्योत माणिक्यले छैटौं अनुसूचीको विविध प्रारूपभित्र भूमिको संरक्षण अधिकार सुनिश्चित गर्नुपर्ने मन्तव्य पोखेका छन्।
राजा मात्रै होइन, राजा प्रद्योत जो त्रिपुराको महाराजा हुनुहुन्छ अनि आफ्नै त्रिपुरा मोथा पार्टी छ अनि उहाँ सिक्स सेड्युल काउन्सिल त्रिपुराको उहाँको सत्तामा छ, उहाँको म्यान्डेट भएको। अनि कोनराड साङमा हाम्रो चिफ मिनिस्टर मेघालय, उहाँको ठुलो दाजु पूर्व होम मिनिस्टर मेघालय जेम्स साङमा पनि आउनु भएको छ। अनि के को लागि आएको भन्दाखेरि यो जुन चाहिँ हामीले नर्थ इस्ट है, म दुईचोटि गएको थिएँ। हामीलाई लाग्छ आउने दिनमा नर्थ इस्टको जतिवटा राज्यहरू छ अनि प्लस प्लस जुन चाहिँ दार्जिलिङ होइन अनि लेह लद्दाख।
गोर्खाल्याण्ड गठनको मागलाई राष्ट्रव्यापी बनाउने उद्देश्यसहित गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पहलमा आउँदो फरवरी 21 र 22मा दुई दिने राष्ट्रिय मञ्च कार्यक्रम आयोजना हुने भएको छ। कार्यक्रम सिलगढीको मेथीबारी स्थित चेली माइती भवनमा सम्पन्न हुनेछ। कार्यक्रमको प्रचार प्रसारका क्रममा समूहका अभियन्ताहरूले आज तराईका सालबारी, मेथीबारी, सुकुना, सैनिकपुरी र दुधे क्षेत्रमा पोस्टरिङ गरेका छन्। संयोजक किशोर प्रधानको अगुवाईमा गरिएको यस अभियान मार्फत जनसहभागिता बढाउने प्रयास गरिएको छ। पहिलो दिन राष्ट्रिय मञ्च गठन प्रक्रिया सुरु हुने र दोस्रो दिन युवा निर्वाचिका सभा आयोजना गरिने आयोजकले जनाएको छ।
हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको कार्यकर्ताहरू राष्ट्रिय मञ्चको स्वागतकारिणी समितिको पक्षबाट आज यहाँ पोस्टरिङ गरिरहेको छौँ। तपाईँको माध्यमद्वारा हामी यहाँबाट एउटा घोषणा गर्न गइरहेको छौँ। दिल्लीको 22-23 नोभेम्बर 2025मा गठन भएको राष्ट्रिय मञ्चको प्रथम अधिवेशन यही दार्जिलिङ जिल्लाको यस माटोमा हुन गइरहेको छ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह साथै राष्ट्रिय मञ्चको सम्पूर्ण पदाधिकारी, सदस्य र कार्यकर्ताहरू गर्वका साथ यो भन्न चाहिरहेको छौँ कि यो राष्ट्रिय मञ्च एउटा अराजनैतिक अनि स्वैच्छिक रूपमा अस्थायी रूपमा गठन भएको एउटा फोरम हो र यो फोरमलाई भविष्यमा राष्ट्रव्यापी सङ्घर्षको।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले बसन्त लामिछानेलाई एसकेएम पार्टीमा स्वागत गर्दै भने लामिछाने एसडीएफ पार्टीका संगठनात्मक उपाध्यक्ष तथा खामदुङ सिङताम निर्वाचन क्षेत्रका निवासी थिए। मुख्यमन्त्री गोलेले जारी गरेको विज्ञप्तिमा भनिएको छ, म बसन्त लामिछानेलाई एसकेएम परिवारमा स्वागत गर्न पाउँदा हार्दिक खुसी व्यक्त गर्दछु। उनी हाम्रो पार्टीका सिद्धान्तहरूप्रतिको विश्वास र साझा भविष्य दृष्टिकोणका कारणले हामीसँग आबद्ध हुनुभएको हो। उहाँका योगदानलाई उच्च कदर गर्दै राज्य र जनताको प्रगति तथा कल्याणका लागि सँगै काम गर्न पाउँदा मलाई गर्व लागेको छ। यो निर्णयले राजनैतिक क्षेत्रमा नयाँ सञ्जाल र साझेदारीहरू स्थापना गर्ने सङ्केत दिएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सराई वैशाली विहार कारगिल इन्टरनेसनल स्कुलले प्रिन्सिपल शिक्षक तथा नन टिचिङ स्टाफ पदको लागि ठुलो भर्ती अभियान सञ्चालन गर्दैछ। हाम्रो 10+2 इन्टरनेसनल स्ट्यान्डर्ड स्कुलको लागि वक इन इन्टरभ्यू, स्थान जिडिएनएस हल, दार्जिलिङ, मिति 31 जनवरी 2026 शनिबार र 1 फरवरी 2026 आइतबार। आफ्नो अपडेटेड रेज्युमी साथमा ल्याउनुहोस्। आकर्षक तलब, free fooding and lodging. Kargil International School.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
विश्रामपछि समाचार पुनः विस्तारमा।
पश्चिम बंगाल विधानसभा चुनाव 2026 को तयारी अन्तर्गत केन्द्रीय गृहमन्त्री अमित शाहले उत्तर 24 परगनाको बेरेकपुर स्थित आनन्दपुरी मैदानमा आयोजित विशाल कार्यकर्ता सम्मेलनलाई सम्बोधन गरेका छन्। शाह बिहान लगभग 11:10 बजे कार्यक्रम स्थलमा पुग्न अघि नै कडा सुरक्षा व्यवस्था गरिएको थियो। बेरेकपुर सहित आसपासका संगठनात्मक जिल्लाबाट हजारौं पार्टी कार्यकर्ताहरू सम्मेलनमा सहभागी भएका थिए। चुनाव अघिको यो भ्रमण भारतीय जनता पार्टीका लागि बुथ स्तरमा संगठन मजबुत बनाउने दृष्टिले महत्त्वपूर्ण मानिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज विकास शर्मालाई एसकेएम परिवारमा स्वागत गरेका छन्। मुख्यमन्त्री गोलेले बताएअनुसार विकास शर्मा हरिकृष्ण शर्माका सुपुत्र हुन्। तिमी नामफिङ निर्वाचन क्षेत्रका निवासी हुन्। पूर्व पञ्चायत अध्यक्ष र 2024 को सामान्य निर्वाचनमा तिमी नामफिङ क्षेत्रबाट सिटिजन एक्सन पार्टीका उम्मेद्वार पनि रहिसकेका छन्। मुख्यमन्त्री गोलेले जारी गरेको विज्ञप्तिमा भनिएको छ, म विकास शर्मालाई एसकेएम परिवारमा स्वागत गर्दै हार्दिक खुसी व्यक्त गर्दछु। उहाँको अनुभव र दृढ ग्रासरुट जडानले हाम्रो साझा दृष्टिकोणलाई अझ बलियो बनाउनेछ र हाम्रो आन्दोलनमा अर्थपूर्ण गति थप्नेछ। हामी एकता, इमान्दारी र समर्पित जनसेवाको भावनासँगै काम गर्न तत्पर छौँ। सिक्किमका सिटिजन एक्सन पार्टी अध्यक्ष गणेश कुमार राई आज दार्जिलिङ पुगेर 21औं सिगुमा सहभागी भएर दिवंगत प्रशान्त तामाङको परिवारलाई श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा वरिष्ठ पार्टी नेताहरू पनि सँगै उपस्थित रहेका थिए। राईले परिवारसँग संवेदना व्यक्त गर्दै प्रशान्त तामाङको योगदानको स्मरण गरेर उनको सेवा, समर्पण र सामाजिक सद्भावप्रतिको प्रतिबद्धता उच्च कदर गरे। उनले भने कि तामाङको योगदान आगामी पुस्ताका लागि प्रेरणा स्रोत हुनेछ। यस भ्रमणले सिक्किम र पहाडी समुदाय बीचको एकता, सहानुभूति र साझा सम्मानको सन्देश पुष्टि गरेको छ। चुनाव अघि नै डीआई फन्डसँग सम्बन्धित समस्या समाधान गर्नुपर्ने माग उठेको छ। अन्यथा भविष्यमा उत्तर प्रदेशमा जस्तै डोजर चल्न सक्ने खतरा रहेको चेतावनी दिएको छ। डीआई फन्ड क्षेत्रमा बसोबास गर्दै आएका सबै प्रभावित नागरिक एकजुट हुनुपर्ने आवश्यकता रहेको बताइएको छ। यस विषयमा प्रतिक्रिया दिँदै राजु ग्याबो तामाङले डीआई फन्डमा बसोबास गर्ने सबैजना अधिकारीको संरक्षणका लागि एक भएर अघि बढ्नुपर्ने बताएका छन्। उनले समयमै समस्या समाधान नभए गम्भीर परिणाम आउन सक्ने भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्।
यसको विषय चाहिँ हो, अब हाम्रो जुन चाहिँ थिङ्कर्स फर कालिम्पोङ भनेर हाम्रो एउटा ठुलो एउटा कालिम्पोङको लागि सोच्ने अब यो जुन चाहिँ धेरै दिनदेखि अब हामीले एउटा ठुलो एउटा समूह बनाएको छौँ र कसैले पार्किङपट्टि हेर्दैछ, कसैले कालिम्पोङको जुन चाहिँ अहिले पार्किङको अवस्थाहरू छ त्यतापट्टि हेर्नुहुँदैछ, कतिले आफ्नो आफ्नो जग्गामा काम गरिरहेछ। र त्यसै बावजुद म चाहिँ अहिले फिलहाल म भन्नुपर्दाखेरि हामी एउटा ग्रुपै छौँ है। र हामीले चाहिँ यो दीर्घकालीन जुन चाहिँ हाम्रो इस्यु छ, जुन चाहिँ यो कालिम्पोङको हाम्रो यो जग्गाको स्पेसली भन्नुपर्दाखेरि हाम्रो म्युनिसिपालिटी एरियामा जति पनि हामी बसोबासो गर्ने जति पनि हामी छौँ है, र हाम्रो प्राय प्राय अब अहिले धेरै वर्षदेखि यता धेरै वर्षदेखि चाहिँ हाम्रो यो ल्यान्ड।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।